अब कार्यक्रम सञ्चालन गर्दाखेरि दलहरूको भूमिका, दलहरू कहाँ छन्, के गर्दैछन्, राजनीतिक दलहरूले कसरी यसलाई निर्वाचनलाई हेरिराखेका छन् र कुनै तह र तब्काबाट निर्वाचन बिथोल्ने काहीँ केही तत्त्वहरू सक्रिय छ कि त्यो पनि यहाँहरूले पहिचान गरिदिनु भनेदेखि आयोगलाई धेरै सहयोग हुन्छ। विभिन्न त्यस्ता तत्त्वहरू बिचबिचमा उठ्छन्। मैले सुरुमै भने निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही हुन सक्दैन र त्यस्ता बिचमा उठ्ने तत्त्वहरूदेखि यहाँहरूले बेलैमा सचेत गराउनुपर्छ, सहज ढङ्गले त्यसलाई समाचार सम्प्रेषण गरिदिनुपर्छ। निर्वाचन आयोग त निर्वाचन हुँदैन कि हुन्छ कि अब के कसो लगायतका यी विषयवस्तुहरूको छलफल सकियो, हामीले बिट मारिसक्यौँ, टुङ्ग्याइसक्यौँ, अब त्यो विषयमा प्रवेश गर्दैन, हामी निर्वाचनको बाटोमा धेरै अगाडि बढिसक्यौँ, अब फर्किन सक्ने अवस्था र स्थिति नै हुँदैन। किनभने संविधान घोषणा हुँदैखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट के भएको छ भने थोरै संविधानमाथिको छेडखान भए पनि अब संविधान बमोजिम निर्वाचन हुन्छ, संविधानको संरक्षण गर्नुपर्छ, मुलुक सुशासन प्रवाह गर्ने प्रयोजनको लागि, मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि अरू विकल्प छैन, निर्वाचनै हो भनेर भन्नुभएको छ। यो शताब्दीमा हामीले तपाईँ हाम्रै उमेर एजमा थुप्रै क्रान्ति, विद्रोह, जनआन्दोलन लगायतका विषयवस्तु हेऱ्यौँ। मुलुकले धेरै पटक आन्दोलन बेहोर्न सक्दैन, उसको चाहिँ छेड शक्ति नै छेड भएपछि मुलुकको अवस्था र स्थिति के हुन्छ? तपाईँ हामी नेपाली भएर गौरव साथ बाँच्ने प्रयोजनको लागि पनि अब त्यस्ता आन्दोलन विद्रोहहरूलाई धान्न नसक्ने र निर्वाचनमा सबैलाई सक्रिय सहभागी गराएर नयाँ जनप्रतिनिधिहरू ल्याएर सुशासन प्रवाह गर्न सक्षम व्यक्तित्वहरूलाई संसदमा पठाउने नि तपाईँ हाम्रो दायित्व हो।